खेल्दा मलाई खेलाउनु भएको प्रकाश गुरु हुनुहुन्छ यहीँ। मैले सुरुवात गर्ने सुरु करातेमा खेल्दा चाहिँ म सुरुवात गरेको र म सधैँ खेल्दा चाहिँ केमा एउटा म खेलकुदको विषयमा मैले आफ्नो व्याकरण भन्न चाहेँ र म सधैँ खेल्दा चाहिँ म कहिले पनि हार खान्थेन। केही गर्छु है, खेलकुदमा केही गर्छु, करातेमा केही गर्छु भनेर म चाहिँ एकदम जहिले पनि म निडर भएर चाहिँ खेल्ने मान्छे र अहिले पनि म आफू अहिले पनि ट्रेनिङ गरिरहेको छु। तपाईँलाई थाहा नै होला धेरै गुरुहरूलाई। र म अध्यक्ष हुँदा पनि नौराष्ट्रिय पनि खेलेँ र खेलकुदको विषयमा बुझ्दा चाहिँ मैले खेलकुदमा जब जिल्ला खेलकुद अध्यक्ष भएँ, यो खेलकुद विषयमा चाहिँ खेलकुद के हो त होइन, खेलकुदभित्र के छ त भन्दा चाहिँ खेलकुदभित्र सबभन्दा बढी राजनीतिक छ। तर यो राजनीतिक होइन कमिटी पनि ऐन विपरीत कमिटी आयो, तर मैले ऐन विपरीत कमिटी आएको कारणले गलत काममा चाहिँ कुनै पनि कमिटीमा चाहिँ शपथ खेलाउने छैन, ऐन विपरीत चाहिँ कुनै गतिविधि गर्ने छैन, खेलकुदको गलत कुरालाई चाहिँ म कहिले चाहिँ साथ लिएर जाने छैन भनेर चाहिँ मैले एउटा यो खेलकुदमा चाहिँ प्रत्येक खेलकुद लड्दै आएँ। र यो लड्दै क्रममा चाहिँ मैले एउटा चाहिँ चार वर्ष अन्तरालमा सुरुवातमा चाहिँ मैले एक वर्षमा चाहिँ एक वर्ष हुँदा चाहिँ राजीनामा दिउँ कि म राजीनामा दिन्छु भन्ने तक पनि पुगेँ म। तर चाहिँ मैले चाहिँ होइन, एउटा राजीनामा दिनु भनेको खेलकुदलाई चाहिँ राम्रो विषय होइन। म मन्त्रीज्यूलाई के भनेको छु भने सुदूरपश्चिमको खेलकुदलाई संहिता लागेन क्या मन्त्रीज्यू, तपाईँ आएको 6-7 महिना हुँदा खेलकुद ऐनमा पर्दै क्लब दर्ताहरू संहिता भन्दा पनि विपरीत भएछ होइन। देश संहितामा गइसक्यो, खेलकुदलाई संहिता नलाग्ने, देश संहितामा लाग्नु अगाडि त क्लब दर्ताहरू जिल्लामा हुन्थे, अहिले क्लब दर्ता अछाम बझाङ बाजुराको मान्छेहरू अहिले प्रदेश खेलकुदमा आउनुपर्छ। त्यो त राम्रो होइन, खेलकुद त लोप हुँदै गयो। र यो खेलकुदको विषयमा चाहिँ यो खेलकुद चाहिँ एउटा हामीले चाहिँ यसलाई यो ऐन सच्याउनुपर्छ, जिल्लाहरूले अधिकार पाउनुपर्छ, कार्यालय कोर्ट खोलिनुपर्छ र जिल्ला खेलकुद चलयमान हुनुपर्छ। सकभर चाहिँ एउटा पालिका पालिकामा चाहिँ क्लब दर्ता होस्, बुधार त बरु जिल्ला खेलकुदलाई दिउँ, प्रदेशलाई दिउँ, त्यसरी खेलकुद विकास हुन्छ भन्दा चाहिँ उहाँहरू मन्त्रीहरू 6वटा मन्त्री हुँदा पनि उहाँहरूले चाहिँ यसको यो विषयलाई चाहिँ ध्यान दिनुभयो भएन होइन, अहिलेसम्म कुनै ऐन सचेको छैन। र म 4 वर्ष अन्तराल हुँदा चाहिँ मलाई चाहिँ जुन अहिले सङ्घहरू आदरणीय गुरुहरू र सङ्घहरूले चाहिँ मलाई जुन हातेमालो गरेर जानुभयो होइन, एउटा चाहिँ म चिठी बुझ्नुपर्छ, तर मेरो चिठी नबुझ्दा चाहिँ मैले हुलाकबाट चिठी पठाउने पर्ने आवश्यक पनि भयो यो खेलकुदमा। भनेपछि यो गतिविधि चाहिँ खेलकुद सुधार हुँदैन र खेलकुदमा राम्रो मान्छे आउनुपर्छ, खेलकुद बुझेको, खेलकुदलाई के गर्छु भनेर हुटुटी हुने मान्छे चाहिँ आउनुपर्छ भन्ने मेरो एउटा धारणा पनि छ। र अहिले नयाँ सदस्यज्यूलाई पनि अस्ति लोकबहादुर खड्काज्यू आदरणीय दाजुलाई पनि हामीले एउटा जिल्ला खेलकुदमा स्वागत गरियो, किनभने उहाँ पनि खेलेको मान्छे केही गर्नुहुन्छ है भनेर उहाँलाई एउटा सङ्घ आदरणीय गुरुहरू सबै सल्लाह दिएका छौँ। उहाँले खेलकुदलाई कसरी लैजाने त, अब पहिलेकै गतिमा लैजाने कि अहिले नयाँ तरिकाले लैजाने कि खेलकुदलाई यसलाई विकास गर्न कसरी लैजाने भनेर उहाँलाई चाहिँ मैले यो कुरामा जानकारी गराएँ। उहाँलाई के भन्यो भने ठिक छ, राजनीति कुनै पनि सदस्यहरू उपाध्यक्षहरू राजनीति आउला, तर तपाईँले चाहिँ सङ्घहरूलाई चाहिँ समन्वय गर्नुपर्छ। खेलकुदको विकास गर्नु छ भने जिल्ला सङ्घको एउटा हाँगा भने प्रदेश सङ्घ छ, सङ्घलाई खेलकुद गतिविधिमा कसरी जाने, कसरी अगाडि तपाईँले हातेमालो गरेर जानुपर्छ भने, किनभने यो कुरा त म जिल्ला खेलकुद अध्यक्ष आइसकेपछि सिकेँ नि त होइन। किनभने सङ्घहरूलाई मैले हातेमालो गर्दा सङ्घहरूको खेलाडीको पीडा चाहिँ कसरी बुझिन्छ भने चाहिँ एउटा चाहिँ तपाईँहरू माझमा आएर सिकेँ र यति राजनीतिक पनि हुन्छ भनेपछि यहाँ आएर सिकेँ। र अहिले म आत्तिएको पनि छैन, मात्तिएको पनि छैन। 4 वर्ष मेरो अन्तराल भयो। अघि पनि उहाँले जुन अहिले बिदा हुन्छ एउटा भावुक पनि छु म होइन, केही गर्छु भनेर आएको, केही गर्न सके सकेन। 4 वर्षमा चाहिँ के नै गर्छु भनेर सुरुमा आउँदा म यो खेलकुदमा चाहिँ उथुल पुथुल गर्छु, उथुल पुथुल भनेको गलत ढङ्ग होइन कि केही चेन्ज ल्याउँछु है भनेर आएँ। तर आउँदा पनि मलाई रोक्न प्रयास गर्यो र आइसके पनि मलाई काम गर्नको लागि धेरै अप्ठ्यारो बाधा आए, तर चाहिँ म हार खाएको छैन, हार खाएको पनि छैन र कैलाली जिल्लाले गतिविधि गर्दै आएको छ होइन। प्रदेश खेलकुद र कुनै पनि जिरो बजेटमा पनि कैलाली जिल्ला चलायमान भएको छ, खेलाडीको समस्या बुझेको छ। र म एउटा जिल्ला खेल अध्यक्ष आउँदा मलाई चाहिँ भेट्न चाहिँ ढोकामा ढकढकाउनु पर्ने चाहिँ पनि छैन, किनभने म खेलाडी हुँ, म आफै खेलाडीसँग फिल्डमा खट्ने मान्छे, खेलाडी समस्या बुझ्ने मान्छे हुँ। र अहिले देश संहितामा गएपछि संहिता अनुसार खेलाडीको विकास भएको छैन भन्ने चाहिँ त्यो मान्दैन म। बरु प्रदेश खेलकुदको लगानी जिरोमा छ, मुख्यमन्त्री कमिसनमा खेलकुद गएको छ।
अहिले जति पनि बजेट गर्छ 4 वर्ष अन्तरालमा यो सबै मुख्यमन्त्री पनि कमिसनमा गयो। तर अहिले चाहिँ म पालिकालाई चाहिँ धन्यवाद दिन चाहन्छु। पालिकाको मेयर साहब, पालिकालाई किन धन्यवाद दिन चाहन्छु नि, पालिकाको लगानी छ। र म कैलाली जिल्लाको विषयमा कुरा गर्दा चाहिँ घोडागढी पालिकालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले जुन लगानी लगाएर खेलाडीको विकास गर्नुपर्छ, खेलाडीलाई एउटा समस्या बुझ्नुपर्छ, त्यो बुझ्ने समस्या मैले हो, कैलाली जिल्ला खेलकुदले हो, प्रदेश खेलकुदले हो, होइन सामाजिक विकास मन्त्रालयले हो। तर उहाँहरूले यो समस्या चाहिँ बुझिदिनु भएन। र अस्ति पनि हाम्रो एउटा छाता सङ्गठन भयो, त्यसको नेतृत्व कैलाली जिल्लाको मैले गरेको छु। म जिल्ला अध्यक्ष नरहे पनि त्यसको नेतृत्व अस्ति 15 राष्ट्रिय प्रतिरोधनशील सिलेक्सन भइसक्यो, अनि गर्नुपर्छ भनेर अस्ति चाहिँ हामी चाहिँ यही टिम गएर हामीले के तपाईँहरूले सिलेक्सन गर्ने कि म अध्यक्ष पनि ताला लाउनुपर्छ खेलकुद गतिविधि गलत कुरामा भनेर चाहिँ मैले एउटा त्यो अवगत गराएँ। सामाजिक प्रदेश हाम्रो परिषद पनि बन्द गर्नुपर्छ भनेर भनेपछि सामाजिक विकास मन्त्रालय मुख्यमन्त्री चाहिँ एकदम पोजिटिभ भएर तुरन्तै फोन हान्नुभयो। उहाँ फोन हाने सामाजिक विकास मन्त्रालय भनेपछि एउटा यो 15 राष्ट्रिय रनिङशील चाहिँ गेम भयो। खेलाडीले पदक पनि हाने, राष्ट्रिय रेकर्ड पनि तोडे। तर राष्ट्रिय रेकर्ड तोडेलाई चाहिँ एउटा कस्तो छ नि, कैलाली जिल्लालाई आर्थिकको विषयमा आएको जुन पालिकालाई 10,000 दिइरहेछ होइन, पालिकालाई बजेटमा हेपाइ भएको र अहिले हामी एउटा केही यहाँको आर्थिक चाहिँ चलाउने एउटा जिम्मेवारी लिएर चाहिँ मलाई अहिले कार्यालय प्रमुख आश्रम केसी गुरु आउनुभएको छ। खेलाडीले केही नभने 2-3 हजार दिउँ, 1000 रुपियाँ थर्डलाई, सेकेन्डलाई 2000, ल फर्स्टलाई 3000 भनेको छु। र राष्ट्रिय रेकर्ड तोड्ने खेलाडीलाई चाहिँ हामीले फेरि एउटा चाहिँ अघि सल्लाह गरेर चाहिँ हामीले राष्ट्रिय रेकर्ड तोड्ने त्यो फर्स्टलाई चाहिँ हामीले चाहिँ 5000 चाहिँ 2000 फेरि थप गर्नेछौँ। आफ्नो एउटा जति बजेट नभएको कारणले हामी 2000 चाहिँ फेरि थप गर्नेछौँ भन्ने चाहिँ हजुरलाई अवगत गराए। र सबैले सबै जुन अहिले गुरुहरू हुन्छ सबैको माया पाए। जसरी यसरी बिदाई हुँदा चाहिँ होइन एउटा मलाई भावुक भएको हुन्छु होइन, जुन खेल क्षेत्रमा म भइसकेँ, तर खेलकुदको हालत जस्तोको त्यस्तै छ होइन, एउटा रनिङ गर्ने यो ट्र्याकको हालत जस्तो त्यस्तै छ र यसमा सुधार हुनुपर्छ भनेर बारम्बार हामीले एउटा हाम्रो कार्यकारी बोर्ड सदस्य हाम्रो दुईजना बोर्ड सदस्य कार्यकारी बोर्ड सदस्यलाई पनि हामीले बोलाएर हामीले चाहिँ उहाँलाई अवगत गराए। के अरे अबको बजेट चाहिँ राष्ट्रिय परिषदले हाल्ने बजेट चाहिँ एकदम बढीभन्दा बढी हाल्नुहुनेछ र सुदूरपश्चिमको एकमात्र रङशाला, एउटा ट्र्याक भएको रङशाला भनेको सुदूरपश्चिमको एकमात्र हो। यसमा चाहिँ एउटा पूर्वाधारहरू बनाउनु पर्नेछ भन्ने चाहिँ एउटा अवगत गराए। र अलि सदस्य सचिव हाम्रो अलि नयाँ हुनुहुन्छ, उहाँलाई पनि हामीले त्यही घोषिरहेको छौँ कि सुदूरपश्चिमले बजेट पाउनु पर्यो, यो रङशाला बन्नु पर्यो। 11 राष्ट्रिय त सायद सुदूरपश्चिमको पालो होला नि त, यो चाहिँ भौतिक संरचना बन्नुपर्छ भन्ने चाहिँ अवगत गराए। र सम्पूर्णमा मेरो आज जुन विदाई कार्यक्रम खेलाडी सम्मान खेलाडी पर्सेको जुन अहिले मेरो विदाई कार्यक्रम भइरहेछ, एकदम भावुक भएको छु, एकदम खुसी लागेको छ। र हजुरको माया साथ सहयोग चाहिँ सधैँ भइरहनेछ। र म अध्यक्षबाट पदबाट गए पनि जुन अहिले छाता सङ्गठन बनाएको छ यसको गलत अधिकारको गलत विरोधमा चाहिँ हामी बोल्नेछौँ र प्रदेशको छाता सङ्गठन पनि हामी एउटा एकजुट भएर खेलाडीको सबै सङ्घहरू हातेमालो गरेर चाहिँ गलत प्रवृत्तिको लागि चाहिँ हामी बोल्नेछौँ र यो प्रदेश खेलकुदको लगानी चाहिँ गलत ठाउँमा जाने छैन र मुख्यमन्त्री कप गरेर खेलकुद नसिद्धाउनु होला र सङ्घहरूलाई चाहिँ हातेमालो खेलाडीको अपुग खेलाडीलाई समस्या के हो भने चाहिँ बुझ्नुहुनेछ भन्ने चाहिँ उहाँलाई अवगत गराएर यति भन्दै सबै गुरुहरू, हाम्रो जिल्ला कर्मचारीहरू, हाकिम साहबहरू, क्षेत्र हाकिम साहबहरू, सङ्घ संस्थाहरू र खेलाडी भाइहरू, म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय खेलकुद।